हाम्रो बुद्ध भाइले भन्नुभयो, उहाँहरू एउटा एक्जिक्युटिभ बडी होस् या मेम्बर्सहरू होस्, जति पनि ब्रान्चको उहाँहरू आएर पार्टी अफिसमा मलाई एक दुई कुराहरू सुनाउने, मैले सुनाउने, यस्तै प्रकारको कुरा राख्दाखेरि ठिकै छ, बरु टाइम मिल्यो भने मै नै आइदिन्छु, त्यहीँ नै एउटै पार्टी अफिस जस्तै बसेर हामी सरसल्लाह गरौँ, चर्चा गरौँ, होइन, के हुँदैछ, होइन, अहिलेको हावा के छ, कसो यस्तै राजनीतिको चर्चाहरू के छ र सङ्गठनलाई कसरी दरिलो बनाउन जाने। र विशेष म अब मिरिक ब्रान्चको कुरा, मिरिक ब्रान्चलाई एकदमै तपाईँहरूले एकदमै बल पुऱ्याउनुपर्छ, सबले सहयोग पुऱ्याउनुपर्छ यो ब्रान्चलाई। हाँसोको पातको हुनु दिनु भएन फेरि यो ब्रान्चलाई। हामी छौँ, पछिबाट छौँ, सघाउ पुऱ्याउँछौँ, खुट्टा तान्ने काम हाम्रोबाट कहीँबाट पनि हुँदैन। तर यो सक्सेसफुल भएर जानुपर्छ। मिरिक ब्रान्च चाहिँ एकदम सक्सेसफुल भएर जानुपर्छ। सहयोग मैले भनिहालेँ, 100% म ब्याकमा छु तपाईँहरूको, तर देखाउनुपर्छ, चलाएर देखाउनुपर्छ। सजिलो होइन, इच्छा गर्नुभयो होइन, आपाको समयदेखि तपाईँहरूले इच्छा गर्नुभएको मिरिक ब्रान्च होस् होस् भन्दै, कतिपय कारणले हुन सकेन होला त्यो टाइममा, होइन, कतिपय कारण थियो होला त्यो समयमा, तर अब यो सम्भव भयो, होइन, राम्रो कुरा भयो। र यसलाई अब इच्छा त गर्यो, अब यसलाई चलाएर लानु पनि त सक्नु पर्यो। यसले गर्दाखेरि यसलाई पुरा इम्पोर्टेन्स दिनुपर्छ भनेको मिरिक सबले आँखा लगाएर हेरिरहेको छ, सबले हेरिरहेको छ यो ब्रान्चलाई, मिरिक ब्रान्चलाई कतिको के गर्छ काम, सङ्गठन पहिलोभन्दा अझै दरिलो कसरी बनाउनु सक्छ सक्दैन, यही सबै हेरिरहेको छ। अब यसले गर्दाखेरि यस्तो चर्चाहरू थियो, के कसो गर्नुपर्ने, मेरोबाट पनि एक दुईवटा सजेसन हुन्छ, के के छ त्यो पनि सेयर गरौँला, होइन। अब अहिले सुन्नुमा आएँ, अब मोटामोटी आज मैले एक्जिक्युटिभ बडी मोटामोटी ठुला टाला को को छ एउटा पदभार सम्हालेर बसेकोहरूसँग चर्चा गर्ने थियो, त अहिले सुन्नुमा आएको अरू पनि धेरै आयो होला एउटा, होइन, इच्छा जागेर। अब यसले गर्दाखेरि अब हाम्रो महेन्द्र दाजु ब्रान्च प्रेसिडेन्ट, साथै अरू जति पनि आउनु भएको छ, हाम्रो सिनियर मेम्बर्सहरू छ, हाम्रो ऋषि भाइ, सतीश भाइ, हाम्रो जो छ पुरानो मान्छेहरू जति पनि यहाँ भेला आउनु भएको छ, सबैजनालाई नै मैले एउटा स्वागत गर्नुपर्छ, होइन। र मैले पार्टीको चर्चा अहिलेसम्म हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने, आउँदो रणनीति कस्तो प्रकारको हुनुपर्छ, म यो भेलामा गर्नु मिल्दैन। अहिले जति पनि के हुँदैछ, काम गराइ के हुँदैछ, तल्लो तहमा के कस्तो प्रकारको काम हुँदैछ, माथिल्लो तहमा कस्तो प्रकारको काम हुँदैछ, तर यसरी म भेलामा सबै चिज अहिले नै भन्नु मिल्दैन, त्यो पनि तपाईँहरूले बुझिदिनुपर्छ, होइन। नेगेटिभ एनर्जी चाहिँ निकाल्नुपर्छ तपाईँ र हाम्रो बिचमा। पोजिटिभ भाइब भन्छ, भाइब्रेसन, पोजिटिभ भाइब्रेसन मात्रै हाल्नुपर्छ। अन्त विशेष अर्को कुरा के हो, यो हावा चल्छ पहाडमा, आपाको समयदेखिकै हो, फेरि आपाको समयदेखि नै हो, हावा चल्छ, नाना थरीको कुरा गर्छ यहाँ, बगमभुसे भन्छ नि कुराहरू, डरलाग्दो डरलाग्दो हुन्छ यहाँ, बिचरा अन्यलमा पर्छ साधारण जनताहरू, ला अत्तालिन्छ, पहाडभरि नै त्यस्तो हुन्छ। त्यसमा पनि जोगाउनु आएको हो म तपाईँहरूलाई, एकदमै त्योपट्टि नलाग्ने, हावाहरूमा नलाग्ने। अब झन् डरलाग्दो हावाहरू हुन्छ, जेनेले पार्टीको इमेज बिगारिदिने, टुक्रा टुक्रा पारिदिने। अब खेल हो, दुश्मनको खेल हो, चारैपट्टिबाट लाग्छ, किसिम किसिमको खेल हुन्छ राजनीतिमा। सिनियर मान्छेलाई त पहिलादेखि थाहै होला, कस्तो कस्तो प्रकारको एउटा डिसगाइजमा, एउटा तपाईँले चाल पनि पाउनु, तपाईँ जस्तै भएर नै तपाईँहरूकै माझमा घुसेर तपाईँहरूलाई नै फुट ल्याउने कोसिस गर्छ। तपाईँ र हामी फुट्नु भनेको हामी जेएनएलएफ पार्टी कमजोर हुनु, जेएनएलएफ पार्टी कमजोर हुनु भनेको पहाडले दुःख पाउनु, होइन? होइन? सो यसले गर्दाखेरि मैले भनेको विशेष, मैले अस्ति दार्जिलिङ समष्टिको पनि सबै कन्भेनरहरूलाई बोलाइदिएँ उहाँहरूलाई, होइन? पहिलादेखि नै आपादेखि नै बसेकोहरू छ, दाजुहरू छ, होइन, नयाँहरू पनि छ। उहाँहरूलाई पनि यही विशेष त यही थियो, जोगाउनु पर्ने काम थियो। आउँदो दिनको इलेक्सनले गर्दाखेरि हावा त्यहाँ चारैपट्टि राम्रो छैन, राम्रो छैन, मान्छेहरू सबै राम्रो भन्ने हुँदैन, होइन? सबै क्याटेगोरीको हुन्छ, त्यो तपाईँहरूलाई यादै छ।
कोही राम्रो हुन्छ, कोही प्रिन्सिपलको मान्छे हुन्छ, कोही धेरै नाना थरीको हुन्छ। अब त्यो प्रकारको यसले गर्दाखेरि जोगिने काम हाम्रो, फाल्टु कुरा नसुन्ने, जुन चाहिँ पनि हुन्छ, के छ कस्तो छ आएर मेरोबाट नै सुन्ने। जबसम्म मेरोबाट सुन्दैन तबसम्म केही चिज पत्याउने कुरा छैन तपाईँहरूलाई एकखेप, होइन? अब यसले गर्दाखेरि चाहिँ एउटा अध्यक्षको रूपमा मैले झन्डै 5 वर्ष भएछ आपा बितेर गएर, होइन? आपा बितेर मैले यो सम्हालेको झन्डै 5 वर्ष भएछ मोटामोटी। GNLF party सम्हालेर लानु भनेको ठुलो कुरा हो र एक्लै पनि सम्भव थिएन। एउटा टिम छ, सबैको एउटा कलेक्टिभ भन्छ, एउटा हाम्रो एउटा सोच विचार मिलाएर सबै साथमा साथ मिलाएर हिँडेको, एक्लै भए सम्भव थिएन। सबैजनाले एउटा साथ दिएर हामीले अहिले यस्तो उयसमा GNLF-लाई पुऱ्याएको छौँ एउटा स्तरमा, जुन चाहिँ त्यसको वेट बहुत बढेर गएको छ। पार्टीको इज्जत पाएको छ पार्टीले, GNLF पार्टीले इज्जत कस्तो स्थितिदेखि कस्तो भएर आएको नपत्ताएको थियो तपाईँ र हामीलाई, नपत्ताएको थियो। GNLF party अब पक्कै नै तुरेछ, विलय नै भएर गएछ भन्ने त्यस्तो भएको थियो। त्यो समय पनि त्यस्तै थियो, देख्दा पनि वरिपरि हेर्दा त्यस्तो त्यस्तो लाग्थ्यो, डर पनि लाग्थ्यो, होइन? डर पनि लाग्थ्यो, त्यस्तै थियो त्यो समयमा। त सोचेको थिएन तपाईँ र हामी एकजुट भएर चाहिँ यो स्तरमा हामी पार्टीलाई ल्याउँछौँ भनेर। अब यो स्तरमा दुःखको घडीदेखि लिएर तपाईँ हामी साथ भएर आयौँ, होइन? दुःखको घडीमा झेलेर आयौँ, कस्तो आदि के के भन्नुहुन्छ, सबै भोगेर आएकोहरू छ, भोगेको सबैजना, हामी मात्रै भोगेको होइन, सबैजना भोगेको। त्यस्तो बेलामा हामी एकता भएर एकता देखाएर कमै थियो होला त्यो समयमा, तर यसरी बढ्दै बढ्दै मान्छे थियो, तर जुटाउनु थियो, आपालाई माया गर्ने पहाडभरि थियो, तर डराउँथ्यो त्यो टाइममा आउनु, अब त्यो धेरै कुराहरू छ त्यस्तो। तर उहाँहरूलाई आँट दिनु, उहाँहरूलाई ऊर्जा दिनु गर्नु, यहीपट्टि हामी तपाईँ हामी सबै मिलेर आउँदाखेरि के भयो, GNLF पार्टीलाई यो मुकाममा हामी ल्याउनु सक्यौँ, होइन? अब यति बेला ल्याइसकेर चाहिँ अब हामी यसलाई जोगाएर लानुपर्छ, अब बिग्रिनु दिनु हुँदैन। फेरि फाइदा कसैको हुँदैन, GNLF party टुट्नु फुट्नु भनेको फाइदा कसैलाई हुँदैन। दुश्मनले यही चाहन्छ। धेरै छ यस्तो GNLF party नहोस् भन्ने, उनीहरूलाई केही मतलबै छैन, न इस्यु मन पराउँछ, हाम्रो केही पनि मतलब छैन, GNLF चाहिँ माथि नहोस् भन्ने यस्तो विचारकोहरू पनि छ। तर हामी डटेर अगाडि बढेको, त्यसमा कसैले रोक्नु पनि सकेन। तपाईँ र हामीलाई बढेको बढेको हुन्छ, अझै बढेर जान्छ। म भन्दैछु अझै डरलाग्दो प्रकारले खेल्ने खेलिरहन्छ। तर GNLF party एकता मेरो काम हो, एउटा युनिटी कायम राखेर तपाईँहरूलाई अगाडि कसरी बढाएर लानुपर्ने। अहिले जतिसम्म तपाईँहरूलाई जोगाएर लिएर आएको छु, अन्डा जस्तै जोगाएरै लिएर आएको हो, कहीँ पनि ठोस लाग्नु दिएको छुइनँ तपाईँहरूलाई। सानसानो अगाडि ढुङ्गा सुङ्गा पनि हटाइदिएकै छु मैले। गर्दाखेरि दुःख पाउने काम हामी कहिले पनि गराउँदैनौँ, जनताले अब दुःख नपाउँ भन्ने मेरो एउटा सोच हो।
अब अहिले नै फिलहाल GNLF पार्टीको त्यो टेक चाहिँ भनिहाल्नु मिल्दैन। जस्तै अघिल्लो दिनमा पनि एउटा स्टियरिङ कमिटी जुन चाहिँ बनिएको थियो GNLF पार्टीको, त्यसमा पनि चर्चा परिचर्चा भएको हो र आउँदो दिन यो 20 तारिक पनि राखेको छु यही विषयवस्तु लिएर, जुन चाहिँ इलेक्सन आउँदो इलेक्सनको लागि त्यसमा पनि चर्चा गरिनेछ। एकदमै यो आउँदो दिन दार्जिलिङ पहाडको जनताको सबैको एउटा भलो होस् भन्ने त्यो प्रकारको एउटा GNLF-ले सोचेको छौँ, आशा राखेको छौँ र त्यही प्रकारले हामी लागि परेको छौँ। GNLF-को जति पनि हामी परिवारहरू छौँ।
कतिपय क्षेत्रीय दलहरू सङ्गठित रूपमा एउटा उम्मेदवार दिने भइरहेको छ, त्यो पनि आइरहेको छ होइन। सर्वदलीय बैठकहरू पनि उनीहरूले गरिरहेका छन् लोकसभा चुनावलाई लिएर एउटा साझा उम्मेदवार दिने। भारतीय गोर्खा परिसङ्घले पनि यही पुष्टि गरिरहेको छ, क्रामाक्पाले पनि, गोर्खा लिगले पनि होइन। GNLF-ले चाहिँ के चाहन्छ, आफ्नै पार्टीबाट एउटा उम्मेदवार दिने या के गर्ने, यस्तो केही छ?
अहिले पहाडमा अहिले झन् अझै तातिनु थाल्यो पहाडमा यो चुनाव लिएर। चारैपट्टि आफ्नो आफ्नो प्रकारको आफ्नो आफ्नो अब पार्टीको एउटा आइडियोलोजी होस्, एउटा विचार होस्, एउटा सिद्धान्त अनुसार सबैजनाले आफ्नो आफ्नो विचार पोखिँदैछ चारैपट्टि। कसैको अहिले तपाईँले भन्नुभएको जस्तै त्यस्तो छ। अब GNLF पार्टीले चाहिँ हेर्नुपर्ने हो यो पहाडले, यो जनताले कहाँबाट चाहिँ के कसो गरेर हुन्छ एउटा एडभान्टेज पाओस् भन्ने।
जनतालाई एउटा जनताको आङमा भनौँ न, एउटा न्यानो घाम चाहिँ हामीले कसरी ल्याउन सकौँ, अब त्यो प्रकारको सोच विचार लागेर हामी लागि परेको छौँ। सबै चिज राम्रो छ, सबैजनाले आफ्नो आफ्नो तरिकाको जुन चाहिँ विचारहरू मैले सुन्दैछु, सबैको राम्रै छ कि नराम्रो भन्नु मिल्दैन। त जेएनएलएफको पनि यसरी नै हामी सरसल्लाह गरेर एउटा स्टियरिङ कमिटी बसेर ठुला ठालाहरू छ, सबैको एउटा एडभाइस लगेर के गर्दा कसो गर्दा हुँदा आउँदा हो, त्यसरी नै हामी चर्चा गरेर चाहिँ हामी जेएनएलएफ पार्टीले निर्णय लिएको हुन्छ।
विशेष जेएनएलएफको मुद्दा चाहिँ यो चुनावलाई लिएर विशेष मुद्दा के रहन्छ?
विशेष मुद्दा त अब तपाईँहरूलाई थाहै छ, अहिले पहाडभरि होइन सेमिनारदेखि लिएर चाँडैदेखि पहिलादेखि भट्टाउँदै आएको होइन हो। गोर्खाल्यान्ड त हो यो मूल मुद्दा गोर्खाल्यान्ड। त्यो छोडेर हामीले गोर्खाल्यान्ड नपुगिन्जेलसम्म एउटा बाटो, एउटा छैटौँ अनुसूचीको बाटो जुन चाहिँ अहिले त पहाडभरि जुन चाहिँ धेरै जनताले पनि बुझ्ने चेष्टा र बुझिसकेको हुन्छ धेरैले, अझै हामी कोसिस गर्दैछौँ यो सिक्स सेड्युल भन्ने चिज चाहिँ के हो। सो यसले गर्दाखेरि हाम्रो मूल मुद्दा अहिले फिलहाल यो इलेक्सनमा सिक्स सेड्युलकै बाटोबाट नै गोर्खाल्यान्ड सम्भव छ भन्ने यही नै हाम्रो जेएनएलएफ पार्टी र हाम्रो सबै परिवारको यही विश्वास छ।